नेपालबाट अर्न एन्ड लर्न प्रोग्राम अन्तर्गत इजरायल पुगेका सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी विपिन जोशी 2080 असोज 20 गते बिहानै हमासले बन्धक बनाएर लगेको अवस्था थियो। उक्त विद्यार्थीलाई अहिले 10 महिना बितिसक्दासम्म रिहाई गर्न नसकेको भनेर नेकपा एमाले निकट विद्यार्थी अनेरास्ववियुले सुदूरपश्चिम प्रदेशभरि हस्ताक्षर अभियान गर्दै विद्यार्थीहरूको हस्ताक्षर गर्ने र सरकारलाई बुझाउने, रिहाईका लागि दबाब दिने कार्यक्रम अगाडि सारेको छ। शुक्रबार कैलाली जिल्लामा हस्ताक्षर गरेको संगठनले आज सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पस मूलगेटमा हस्ताक्षर सङ्कलन गरिरहेको छ। यो सँगै सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा हस्ताक्षर सङ्कलन गरिरहेको बताएका छन्। यसबारेमा बताउँदै अनेरास्ववियु जिल्ला अध्यक्ष अमरसिंह धामी।
हिजोका दिनमा पनि विपिन जोशीको न्यायका निमित्त हामीले विभिन्न ठाउँमा विभिन्न माध्यमद्वारा आवाज उठाउँदै आएका थियौँ र थप सशक्त रूपमा अहिले अनेरास्ववियु कञ्चनपुर र हिजो प्रदेश कमिटीले सर्कुलर जारी गरे अनुसार अनेरास्ववियु कञ्चनपुरले आज यो सुदूरपश्चिम विश्वविद्यालयको गेटमा, केन्द्रीय क्याम्पसको गेटमा जो इजरायलमा हमासद्वारा बन्दी बनाएका विपिन जोशीको रिहाइका लागि हामीले हस्ताक्षर सङ्कलन गरेर हामीले प्रधानमन्त्रीज्यूलाई, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई हामीले यो हस्ताक्षर सङ्कलन दबाब स्वरूप उहाँको रिहाई, उहाँ के जीवित हुनुहुन्छ कि उहाँ चाहिँ हमासले साँच्चीकै बन्दी बनाएर उहाँलाई नफर्कायो हो कि के हो यथार्थ अवस्था बुझाउनुको लागि हामी चाहिँ हस्ताक्षर अभियानद्वारा दबावमूलक कार्यक्रमको यो एउटा।
प्रदेश सचिव कमल रोकाया।
विपिन जोशी बेपत्ता भएको अथवा बन्धकमा पारिएको अथवा मृत्यु भएको कुरा करिबन एक वर्ष बितिसक्दा समेत यो सरकार, हाम्रो नेपाल सरकारले कुनै पनि खालको खोजनीति नगरेका कारणले गर्दा आज फेरि पुनः हामी सुदूरपश्चिम प्रदेश कमिटी, अनेरास्ववियु सुदूरपश्चिम प्रदेश कमिटीले आज कञ्चनपुरमा मात्र होइन, सुदूरपश्चिमका 9 जिल्लामा चाहिँ हस्ताक्षर अभियान सुचारू गरेका छौँ। यो सुदूरपश्चिम विश्वविद्यालयको आज केन्द्रीय क्याम्पसको मूल गेटमा हामीले यो हस्ताक्षर अभियान किन पनि गरिरहेका छौँ भन्दा त यो सुदूरपश्चिमाञ्चल विश्वविद्यालय कृषि विज्ञान अन्तर्गत अर्न एन्ड लर्न प्रोग्राममा जुन एउटा इजरायलमा गएका हाम्रा विद्यार्थीहरू थिए, तीमध्ये विपिन जोशी बाहेक सबै हामीले नेपालमा ल्याउन सक्यौँ। तर विडम्बना, विपिन जोशीको आज एक वर्ष, करिब एक वर्ष पुगिसक्दा समेत कुनै पनि खालको त्यस्तो खालको खोजीनीति नभएकाले गर्दा आज यो जिल्लाका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, यसै सुदूरपश्चिम प्रदेशका परराष्ट्र मन्त्री आरजु राणा हुनुहुन्छ र त्यो भएका कारणले गर्दा पनि कम्तीमा चाहिँ अब विगतमा गरेका पहल कदमीलाई थप सशक्त बनाउँदै नेपाल सरकारले एउटा यो विपिन जोशी बेपत्ता पारिएका विपिन जोशीको रिहाइका निमित्त एउटा खालको भूमिका निर्वाह गर्नेछ भन्ने खालको आशासहित हामीले सुदूरपश्चिमका 9 जिल्लामा हस्ताक्षर अभियान गरेका छौँ र यी सबै 9 जिल्लाका हस्ताक्षर अभियानलाई सङ्कलन गरेर हामी यो देशको प्रधानमन्त्रीलाई चाहिँ बुझाउने गरी हामी चाहिँ यो आन्दोलनको सुरुवात गरेका छौँ। हिजो कैलालीमा सम्पन्न भयो, बाँकी अन्य जिल्लामा आज सुचारू भइरहेको छ। हामीले करिबन यो 1 बजीसम्म आज यो शिक्षा केन्द्रीय क्याम्पसको मूल गेटमा सञ्चालन गर्नेछौँ। अब अरू जिल्लामा पनि त्यही अनुसार चाहिँ भइरहेको छ।
विपिन जोशीको वास्तविक अवस्था अहिलेसम्म पत्ता लगाउन नसक्नु र विपिन जोशीलाई बन्धक बनाइएको हो भने त्यहाँबाट रिहाई गरेर नेपाल पुर्याउन नसक्नुमा सम्पूर्ण नेपाली दुखित भएका छन्। यसै सन्दर्भमा यो कार्यक्रम पनि अगाडि बढिरहेको छ। यो कार्यक्रम स्थल नजिकै विपिनका बुवालाई पनि हामीले भेटेका छौँ। विपिनका बुवाले भन्नुभयो, म थप केही आशावादी छु। सुदूरपश्चिमबाट परराष्ट्र मन्त्रालय लगायतका मन्त्रीहरू हुनुहुन्छ। सुदूरपश्चिमबाट करिब 4वटा मन्त्रीहरू सङ्घीय सरकारमा हुनुहुन्छ। उहाँहरूले थप पहल गरेर छोरोलाई फिर्ता ल्याइदिनुहुनेछ।